माडागास्करमा जेनजी आन्दोलनपछि सेनाले सत्ता हातमा लिएको छ। जेनजी आन्दोलनलाई सेनाको एक विशेष दस्ताले समर्थन जनाएपछि राष्ट्रपति एन्ड्री राजोएलिनाले देश छाडेर भाग्न बाध्य भएका छन्। उनी कहाँ छन् भन्ने अझै स्पष्ट छैन। माडागास्करको राष्ट्रपतिको कार्यालयले मंगलबार एक विशिष्ट सैनिक इकाइले सत्ता कब्जा गरेको भन्दै निन्दा गरेको छ। केही हप्तादेखि सरकार विरुद्ध चलिरहेको प्रदर्शन बीच आएको यो घटनालाई असंवैधानिक भन्दै राष्ट्रपति एन्ड्री राजोएलिनाले आफू अझै पदमा रहेको दावी गरेका छन्। गत केही हप्तादेखि सरकार विरुद्ध प्रदर्शनहरू भइरहेका बेला क्यापसाट नामक विशेष सैनिक समूहले संवैधानिक अदालत, निर्वाचन आयोगसहित प्रमुख लोकतान्त्रिक संस्थाहरूलाई निलम्बनको घोषणा गरेको जनाइएको छ। क्यापसाट माडागास्करको सेनाको एउटा विशेष फौजी इकाइ हो, जसलाई प्रशासनिक र प्राविधिक अधिकृतहरूको समूह मानिन्छ। क्यापसाट प्रमुख कर्णेल मिकाएल रान्द्रिनाइरिनाले आफ्नो एलिट युनिट क्यापसाटले शासन नियन्त्रणमा लिएको बताएका छन् र नयाँ सरकार गठन गरी निर्वाचन गराएर राजनीतिक निकास खोज्ने बताएका छन्। रान्द्रिनाइरिनाले पत्रकारसँग भनेका छन्, हामी सरकार बनाउँछौँ र राष्ट्रिय सहमति कायम गर्छौँ। चुनाव हुने नहुने बारे सोधिएको प्रश्नमा कर्णेल रान्द्रिनाइरिनाले भने, अवश्य हुन्छ, 18 महिनादेखि 2 वर्षभित्र हामी चुनाव गराउँछौँ। जनभावना अनुसार सरकारले काम नगरेकाले सेनाले वर्तमान शासन हटाउन बाध्य भएको उनले बताए। जेनजी आन्दोलनकारीको मागको सम्मान गर्ने उनले बताए। यहाँ न राष्ट्रपति छ न सरकार, केही पनि काम गरिरहेको छैन भन्दै उनले सरकारको अक्षम्य असफलताले सेना हस्तक्षेप गर्न बाध्य भएको दावी गरेका छन्। फ्रान्सको पूर्व उपनिवेश माडागास्कर फेरि एकपल्ट सैन्य नियन्त्रणमा पुगेको छ र यसको राजनीतिक भविष्य अझै अनिश्चित बनेको छ।